सो गाइजहरू, हामी चाहिँ दाँतको कीरा कानबाट झार्न जाँदैछौँ होइन यति बेला। गाइजहरू, म चाहिँ लिटरली सरप्राइज नै हुने भएँ है। सो यसको कानदेखि किरा निक्लिसकेको छ, खै कानको दुलो चाहिँ ठिक छ कि नै भनेर म हेर्दैछु यति बेला। दाँतको किरा कानबाट निक्लिने सानो कुरा हो यार। गाइजहरू, मैले साला धामी सामी चुतिया हुन्, सब बकवास काम हुन् भन्थेँ होइन, सोच्थेँ। आज चाहिँ मेरो कस्तो दिमागमा होइन यस्तो यस्तो टचर पऱ्यो नि, म गलत रहेछु भनेर। साला मन्त्रमा त्यस्तो पावर हुन्छ भन्ने कुरा मैले आज आएर बुझेँ कि केही शब्दै छैन कि यस्तो महान व्यक्तिको लागि। विश्वास गर्नु अब आँखै अगाडि हुँदा पनि, आँखै अगाडि भएर बाध्य हुँदा पनि यार अझै विश्वास लागेन कि।
गर्न बाध्य भइयो के।
साला गफाडीहरू कानमा तेल हालेर मुखैबाट झार्छन् होला, गफ चाहिँ कानको दियो। सोचेको थिएँ दाँतको किरा कानबाट झार्ने मान्छेलाई यार चान्चुने सोध्नुहुन्छ त यार। छिनभरमा 1 मिनट 40 सेकेन्डको मैले भिडियो बनाएको, त्यतिभित्र झरिसकेको क्या यार। गाइजहरू यार, म त
हेर्नु अझै देखाउँ न यार।
अझैसम्म सकमा छु क्या यार। टाइट कसरी हुन्छ यार। ओ यार गाइज यार, ल हेर्नुहोस् त यार, यस्तो यो यार कुन अनोखा होला भन्नु त। फुल्ली सरप्राइज थियो कि, फुल्ली सरप्राइज यार। मन्त्रमा यत्रो पावर हुन्छ भन्ने चाहिँ मैले मान्थेन थिएँ होइन। ए होला बकवास मान्छेको दिमागसँग खेल्ने हुन् सबै भन्थेँ होइन। अरू चाहिँ दिमागसँग खेलुन् नखेलुन् मलाई मतलब भएन, दिमागसँग खेलेर किरो चाहिँ बाहिर आउन्न, म यति चाहिँ कन्फर्म छु। मैले चाहिँ भिडियो गरेको, तिनले किरो सिरो अन्त कहीँबाट हाले होइनन्, किनकि मेरो लाइभ भिडियो छ त्यहाँ, मेरो लाइभ आँखाले हेरिरहेको, म लाइभ आँखाले हेरिरहेको छु सालाहरूको यिनीहरूको काला जादु हुनसक्छ भनेर।
प्रत्यक्ष देखिरहेको मैले।
अब दाँतको किरो कानबाट पुत्लुक्क झर्नु भने यहाँ चान्चुने कुरा होइन कि, म त कानको गुजी नै सफा भयो लागिरहेको थियो, त्यही भएर यसको कान पनि कोट्याएर हेरेको थिएँ मैले। सो अब हेर्नुहोस् कसरी झरेको थियो हाम्रो कानबाट किरा।
भित्रै दाँत हेर भनेर दुख्यो।
विमलको यहाँ अब बिहा गर्ने भन्ने कुरो थियो, त्यही भएर चाहिँ अब यसो केटीको लागि हात हेर्न आएको थियौँ होइन। तर त्यो नभएर चाहिँ त्यो चाहिँ हाम्रो काम अहिले भएन। अनि चाहिँ यसको त्यति बेलै दाँत दुख्या रहेछ।
अहिले दाँत हेराउने
अनि दाँत दुखेको काण्डमा चाहिँ यहाँ एकजना माता थिइन्, त्यहाँ त दाँतको किरा कानबाट झिकिदिन्छन्, त्यसपछि दुख्दैन, हाम्रै छोराछोरीलाई झिकाएर आएको भन्ने कुरा गरेँ। त्यत्तिको लोजिक पाइसकेपछि त कन्टेन्ट त चाहियो। अनि त्यसपछि कन्टेन्टको लागि भए पनि हामी जाँदैछौँ, दाँतको किरा कानदेखि कसरी झर्छ भन्ने कुरा आज तपाईँलाई हामी लाइभ देखाउँछौँ।
प्रत्यक्ष देखाउनेछ
ल सो गाइजहरू, हामी यति बेला ठ्याक्क माताजीको घर पुगिसक्यौँ। हामी चाहिँ धेरै धेरै होइन धेरै हिँडेर आयौँ, धेरै होइन धेरै हिँडेर आयौँ। कमसेकम हामी 15 किलोमिटर त जस्तै हिँड्यौँ यहाँ, मिटर फर्किन पनि छ कि हिँड्दै जाने हो।
घरै।
यसको किरा छोडेपछि अलि हलुङ्नु होला, त्यसपछि हिँड्दै जान्छौँ। ल सो अब हाम्रो उपचारतिर लागौँ, धेरै गफ नगरिकन।
कन्टेन्ट हाम्रो
आँगातिर दाँततिर किरा विश्वास छ कि नै?
अब त्यो त हल्का अलिअलि लागेको पनि छ नलागेको पनि छ, अब भएपछि हेरौँ।
जे होस् अब हाम्रो उपचारको लागि माताजीले खै के जडीबुटी लगाइसक्नु भएको छ, अब हाम्रो उपचार सुरु हुन्छ है त। एकदम
फेर्दैन।
अड्कन पऱ्यो भने टोक्न पऱ्यो त्यही।
टोक टोक ल।
च्याप्प चाप्न पऱ्यो, दाँतले टोकिन पऱ्यो कि भित्र अड्कन पर्दैन।
जे होस् हाम्रो काम चाहिँ सुरु भइसकेको छ। अब दाँतमा जडीबुटी राखेर कानमा तेल हालेर अब हाम्रो विमल बाबुको अपरेसन हुँदैछ। सो हाम्रो चाहिँ लगभग 1.5 मिनटमा चाहिँ हाम्रो माताजीले चाहिँ कानबाट किरा निकालिसक्नु भएको छ।
ल तिम्रो
किरा कानबाट निक्लियो यसको किरा, यति आनन्दले निक्लिन्छ माताजी यो
थुक्ने गाने
किरा आउँदो रहेछ है। ल तेरो कान हेरौँ त, कानबाट किरा निक्लेको, यसको कानबाट किरा कसरी निक्ल्यो?
बाबु नचलाउ न, माथिन अब माथिन फेरि माथिन घरिघरि फेरि यति माथिन रहेछ।
कान त ठिकै छ,
यत्रो किरा मैले चामलमा पनि देखेको थिइनँ, यत्रो दाँतमा बस्यो यार।
कसरी बाँची त्यस्ता त्यत्रो किरा दाँतमा हालेर?
यत्रो किरा त कसो किरा गुमुत त भनेर खाएँ।
गाइजहरू यार, म त
हेर्नु अझै देखाउँ न यार।
अझैसम्म सकमा छु क्या यार। टाइट कसरी हुन्छ यार। ओ यार गाइज यार, ल हेर्नुहोस् त यार, यस्तो यो यार कुन अनोखा होला भन्नु त। दाँतको किरा कानबाट निक्लिने सानो कुरा हो यार। म त गाइजहरू कस्तो फुल्ली सक होइन, एकदम एकदम सकमा छु क्या यार। कानबाट किरा निकाल्ने दाँतको यार, यहाँबाट थुत्दै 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 कानमा लिएर गएर कानबाट किरा, साला यार जिन्दगी होइन यार। मैले दुनियाँ धेरै पछाडि छ सोचिरहेको थिएँ, दुनियाँ धेरै अगाडि पुगिसकेको रहेछ गाइजहरू।
म मात्रै पछि रहेछु।
म मात्रै पछि रहेछु साला, डक्टर भन्दा त महान व्यक्तित्वहरू रहेछ नि त यार।
डक्टरले किरा झार्न सक्दैन यार। औषधि दिएर त्यो सन्च दुखेकोलाई चाहिँ नदुख्ने हो गराउने हो, किरा त झार्ने होइन नि डक्टरले।
तैटी यार, यो त भएन गाइजहरू। यो भिडियो चाहिँ एकदम धेरै सेयर गर्नु। अगाडि हुँदा पनि, आफै अगाडि भएर बाध्य हुँदा पनि यार अझै विश्वास लागेन कि कसरी त्यस्तो यार, why possible, why possible भन्ने लागिरहेको छ कि यार।
गर्न बाध्य भइयो के। अझै किरा हेर, अझै किरा हेर।
टाइट यस्तो जे होस् यार, म त हामीलाई।